नमस्कार दर्शकवृन्द, पाथिभरा अनलाइन टेलिभिजन लगायत विभिन्न अनलाइन टिभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। दर्शक महानुभावहरू, यतिखेर देश निकै नै गम्भीर मोडमा छ, जहाँ चाहिँ राष्ट्रको प्रमुख अर्थात् प्रधानमन्त्री जस्तो सम्माननीय पदमा बसेका मान्छे कहिले सिंहदरबार जलाउँछु भन्थे उनी मेयर भएको बेला, र प्रधानमन्त्री भइसकेपछि भारतले मात्रै होइन नेपालले पनि भारतको जग्गा मिचेको छ भनेर समेत उनले सम्मानित रोस्टमबाट भनिसकेका छन् सम्माननीय प्रधानमन्त्रीज्यूले। त्यस्तै गरेर हिजो राति मात्रै उनको आधिकारिक फेसबुक प्रोफाइलबाट मलाई पनि राजदूत बन्न मन छ, पीएमको नम्बर चाहियो भन्ने खालका विविध यस्ता मजाकको विषयहरू पोस्ट गरेका थिए। त्यो पनि करिब करिब 11 बज्न लागेको बेला। खैर, जेसुकै भए पनि अहिले श्रम संस्कृति पार्टी पनि राष्ट्रको चौथो पाँचौँ पार्टी बन्न सफल भएको छ, जे होस् राष्ट्रिय पार्टी बन्न सफल भएको छ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ श्रम संस्कृति पार्टी जिल्ला कार्य समितिका कोष उपाध्यक्ष हुनुहुन्छ, होइन त?
हजुर,
कोष उपाध्यक्ष टेकबहादुर मोक्तान अर्थात् तामाङ होइन त, मोक्तान हुनुहुन्छ, टेकबहादुर मोक्तान तामाङ हुनुहुन्छ।
हजुर,
नमस्कार, यहाँलाई स्वागत छ।
हजुर, नमस्कार। हजुर हजुर, सन्चै।
सन्चै हुनुहुन्छ? ल भनिदिनुहोस्, अब तपाईँहरूको श्रद्धेय अध्यक्ष, तपाईँहरूको पार्टीको अध्यक्ष हर्क साम्पाङ त निकै विवादित बन्नुभएको छ। हर्क साम्पाङ चाहिँ धेरै बोल्यो धेरै बोल्यो, यो चाहिँ ठिक छैन भनेर धेरैले जनगुनासोहरू गरिरहेका छन्।
हजुर
तपाईँ एउटा जिल्लाको एउटा कोष उपाध्यक्ष जस्तो पदमा हुनुहुँदो रहेछ, कसरी बुझ्नु भएको छ? उहाँले धेरै बोल्नु भएको सही हो या गलत हो, कसरी बुझ्नु भएको छ?
हजुर, मेरो विचारमा चाहिँ हाम्रो माननीय श्रम संस्कृति पार्टीको संस्थापक अध्यक्ष हर्कराज साम्पाङले धेरै बोल्यो भनेर धेरै मिडियाहरूमा धेरैको चाहिँ त्यस्ता कुराहरू, वाहियाती कुराहरू आउँछ, मिडियामा आउँछ, देखिएको पनि छ, हेरिएको पनि छ।
हजुर हजुर हजुर।
तर यो चाहिँ मलाई एकदमै उहाँहरूले जुन उहाँको सोच हो, उहाँहरूको जुन विपक्षी को सोच हो, त्यो चाहिँ एकदमै सरासर गलत जस्तो लाग्छ। किनभने उहाँले माननीय ज्यूले, हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष हर्कराज साम्पाङज्यूले त्यस्तो धेरै देशको लागि अहित हुने खालको कुराहरू केही पनि बोलेको जस्तो मलाई चाहिँ लाग्दैन। किनभने देशको हितको लागि, देशको समृद्धिको लागि, देशको सुशासनको लागि र श्रमजीवी वर्गहरूको उत्थानको लागि मात्रै बोलेको जस्तो लाग्छ मलाई चाहिँ, होइन?
ल अब भनिदिनुहोस्, तपाईँहरूको पार्टीलाई त आरोप समेत आएको छ, बारम्बार हामी कमेन्टहरू हेरिरहने गर्छौँ आम दर्शक महानुभावहरूको।
हजुर हजुर,
जस्तो तपाईँहरूको पार्टी त चन्दा सङ्कलन गर्ने, त्यसपछि मासु भात खाने क्युआर पार्टी भनेर समेत तपाईँहरूलाई आरोप आएको छ। क्युआर पार्टी नै हो तपाईँहरू?
यो चाहिँ होइन, यो एकदम सरासर गलत हो। किनभनेदेखि हाम्रो पार्टीले कुनै पनि राष्ट्रिय बजेट बिना नै थुप्रै कामहरू गरिसकेको छ।
के के गरे आज भनिदिनुहोस् जनताहरूलाई।
अब थुप्रै काममा चाहिँ भन्दाखेरि अहिले भर्खरै रिसेन्ट एउटा राष्ट्रिय योजनामा पर्ने काम, एउटा श्रम अभियान र सहयोगदाताहरूको सहयोगबाट चाहिँ एउटा दार्चुलामा चाहिँ एउटा विकट ठाउँमा, विकट जिल्लामा जहाँ चाहिँ कुनै पनि सञ्चार सेवासम्म नपुगेको ठाउँमा, दार्चुलामा चाहिँ राज्यले नदेखेको ठाउँमा चाहिँ उहाँले झोलुङ्गे पुल चाहिँ श्रम अभियानबाटै सम्पन्न गरिसक्नु भएको छ र थोर बहुत अलिकति काम होला।
राज्यले नदेखेको,
त्यो एउटा राष्ट्रिय बजेटले गर्ने काम हो, तर सरकारले गर्ने काम हो।
सरकारले गर्नुपर्ने।
तर त्यो काम चाहिँ उहाँले उहाँको नेतृत्वमा चाहिँ तपाईँको सहयोगीदाताहरूले र श्रम अभियानमा संलग्न श्रम संस्कृति पार्टीका चाहिँ श्रमदाताज्यूहरूको अथक प्रयास र प्रयासले आज त्यो काम सफल हुन गइरहेको छ। त्यो
ल भनिदिनुहोस्, तपाईँहरूलाई त क्युआर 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 पार्टी भनेर चाहिँ धेरैले विरोध गरिरहेका छन्, तपाईँले स्पष्ट पारिदिनुहोस् क्युआर पार्टी नै किन भने होला, क्युआरले चाहिँ के के कस्ता कामहरू गर्नुभएको छ वा तपाईँहरूले खानुभएको छ, आज प्रष्टसँगले भनिदिनुहोस्। ल
होइन, यो कुरामा क्युआर भन्नाले तपाईँको क्युआर हुने बित्तिकै तपाईँको एउटा क्युआर राख्ने बित्तिकै हरवार्ती पैसा झर्ने भन्नेको कुराहरू होइन। एउटा क्युआर चाहिँ उहाँहरूले भन्ने एउटा अपवाद शब्द मात्रै हो। उहाँहरूले एउटा जुन किसिमले हाम्रो पार्टीलाई तल गिराउनको लागि जुन किसिमको उहाँहरूले एउटा इस्यु बनाएको छ क्युआर भनेर, तर त्यो एउटा इस्यु मात्रै हो। त्यो क्युआरबाट चाहिँ कुनै एउटा ठुलो चाहिँ धनराशि उपलब्ध हुने पनि होइन।
खुलाएर भनिदिनुहोस् न, तपाईँको मतलब एउटा विरोधीहरूले विरोध गर्ने एउटा भाषा प्रयोग गरेका मात्रै हुन् कि के हो?
यो एकदमै विरोधीहरूले भाषा प्रयोग गरेको मात्रै हो र हाम्रो यो श्रम संस्कृति पार्टी चाहिँ 77 जिल्लामा उदाउन लागेको एउटा चाहिँ उदाएर चाहिँ एउटा राष्ट्रको लागि चाहिँ भोलि गएर राष्ट्रिय एउटा चाहिँ बहुमतको सरकार हुन्छ भन्ने कुरा उहाँहरूलाई डर लागेर उहाँहरू तर्सेर अनेक किसिमको बहाना लान्छना लगाउने एउटा लान्छना मात्रै हो भन्ने मैले बुझेको छु।
ल भनिदिनुहोस्, अहिले देशमा धेरैवटा त्यस्ता नेताहरू जन्मेका छन् होइन, कतिपयले युग पुरुष भन्छन्, कतिपयले अनेक आफ्ना आफ्नै तरिकाले नामाकरण गरेका छन्। तपाईँ श्रम संस्कृति पार्टीमै भए पनि, त्यहाँ आबद्ध भए पनि तीनजना नेताहरू रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङ यदि रोज्नु पर्यो भने तपाईँको नजरमा डाइनामिक लिडर चाहिँ को हो?
हजुर हजुर, मेरो नजरमा डाइनामिक लिडर चाहिँ 100%, 100% म चाहिँ हाम्रो श्रमदाता माननीय हरकाज साम्पाङज्यूलाई मान्छु।
किन भनिदिनुहोस्?
किनभनेदेखि बालेन शाह, रवि लामिछाने एउटा राष्ट्रिय स्वतन्त्र पार्टी जेनजीहरूको एउटा जुन आन्दोलनमा जन्मियो, तर जन्मिनु त जन्मियो, तर यो पार्टीमा कुनै पनि भिजनहरू छैन।
हजुर,
भोलिको भविष्य देशको लागि के गर्ने,
किन छैन? तपाईँले झुट बोलिराख्नु भएको छ। जनताले बहुमतको सरकार पुग्ने गरी भोट दिएका छन्, 182 सिट छ, रासपाले जे चाहे त्यही हुन्छ।
यो एक त्यो के छ भनेदेखि कहिलेकाहीँ तपाईँको हुन्डरी बाढी हुन्डरी पनि आउँछ, खरे खोलाहरू पनि आउँछ, सुनामी पनि आउँछ। यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको पनि एउटा यो सुनामी हो।
खरे खोला मात्रै हो तपाईँको मतलब?
एकचोटि खरे खोला अथवा सुनामी, सुनामी पनि एकचोटि आउँछ, त्यहाँदेखि वर्षौँ पछाडि कहिले आउँछ होइन, युग पछाडि आउँछ। खरे खोला पनि एकचोटि ह्वात्तै बग्छ, फेरि सुक्छ र सुक्दै पनि छ। अहिले जुन हिजो जुन किसिमले उदय भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी, अहिले बिस्तारै अस्ताउँदै पनि गइरहेको कुरा मिडियाबाट थाहा भइरहेको नै छ। र अर्को कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सिद्धान्त, न सिद्धान्त छ न भिजन छ। एउटा जबसम्म यो देशको लागि, श्रमजीवी वर्गहरूको लागि, भुइँ मान्छेको लागि जबसम्म यो देशको लागि कुनै चाहिँ अस्तित्वको आधार बनिँदैन तबसम्म तपाईँको कुनै पनि पार्टीले यो गर्छु र यो गरेँ त्यो गरेँ भनेर भन्नुको कुनै अर्थ हुँदैन।
मैले ठ्याक्कै यही प्रसङ्ग जोडेँ।
हजुर हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट प्रत्यक्ष र समानुपातिक गरेर 182 सिट ल्याउँदै गर्दाखेरि जहाँ पूर्वमा करिब करिब 15 लाखभन्दा धेरै राई लिम्बूहरूको अझै पनि जनसङ्ख्या रहेको छ जोड्ने हो भने, तर त्यति धेरै राई लिम्बू भएको जनसङ्ख्या भएकोमा एकजना पनि समानुपातिकमा परेन भनेर पनि जनगुनासोहरू आएको छ।
हजुर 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 हजुर,
तर श्रम संस्कृति पार्टीले चाहिँ 3 सिट प्रत्यक्ष र 4 सिट चाहिँ समानुपातिकबाट जितेकोले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको चाहिँ समावेशी ल्यायो भन्ने खालको कुरो छ। यसमा चाहिँ तपाईँले कसरी बुझिराख्नु भएको छ? जब राष्ट्रिय स्वतन्त्र पार्टी आफूले आफूलाई भनेको छ तर त्यहाँ समावेशिता खासै देखिएन, श्रम संस्कृतिमा चाहिँ समावेशिता देखियो भन्ने खालको पनि धेरै विज्ञहरूले भनेका छन्। यसलाई कसरी बुझ्नु भएको छ? यो चाहिँ एकल जातीय जस्तो पार्टी जस्तो पनि देखिन्छ जुन रासपा, खास कसरी बुझ्नु भएको छ तपाईँले चाहिँ?
यो मैले कसरी बुझेको छु भनेदेखि विगतको राजनीतिक इतिहासलाई केलाउँदाखेरि जुन किसिमले उदाएका थिए, नेकपा एमाले उदाएका थिए, यता माओवादी पार्टी, यता नेपाली काङ्ग्रेस उदयमान भएका थिए। त्यो पार्टीमा जुन किसिमको एउटा एक किसिमको समावेशी, जुन किसिमको समावेशीबाट धेरै टाढा भागेर उनीहरूले सरकार चलाएको थियो, त्यस्तै आज यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हिजोको ती शासकहरूले जस्तै सर्पको काजुली त फेर्यो, सर्पको काजुली निक्लिएर गयो, तर सर्प त जस्ताको तस्तै भयो। यसले हजुर,
खुलाएर भनिदिनुहोस् जनताहरूलाई, के छेपारो झेरङ फेर्नु खोजे हो कि के हो?
यो तपाईँको चाहिँ म एकदम सिधा भाषामा भन्ने हो भने तपाईँको समावेशी छैन, राष्ट्रिय स्वतन्त्र पार्टीमा छैन। किन छैन त भन्दा उहाँको जुन किसिमको इन्टरनल अन्तर्हृदयको जुन किसिमको सोच, राजनीतिक सोच छ, त्यो भन्ने हो भने त्यो एक किसिमको उहाँहरूले चाहिँ जातीयता लिएको जस्तो देखिन्छ। तर अब अलिकति मैले कुरा बढाएँ, तर हाम्रो श्रम संस्कृति पार्टी भर्खरै उदाएको पार्टी हो। यो पार्टीले थोरै सिट ल्याए तापनि चाहिँ सबै वर्ग क्षेत्र, सबै समुदायलाई, सबै भाषिक समुदायलाई, बहुल जातिहरूलाई मिसाएर अथवा उहाँहरूलाई पनि हजुर एउटा समाहित गरेर चाहिँ थोरै भए पनि ल्याउनु भएको छ।
समावेशी तरिकाले
त्यो कुरा त हामीलाई प्रश्न थाहा छँदैछ, किनभने झापाबाट सङ्ग्रौला एकजना महिला ल्याउनु भयो, खस महिलाले आर्य समुदायबाट ल्याउनु भयो भने पश्चिमबाट
खस आर्य समुदायबाट, दलित समुदायबाट,
दलित मधेसी समुदाय, हजुर हजुर प्रदेश भनेदेखि यसरी उहाँहरूले थोरै हाम्रो सङ्ख्यामा हाम्रो श्रम संस्कृतिले विजय हासिल गरे तापनि उहाँहरूले समावेशी, हाम्रो पार्टीले चाहिँ समावेशी गरेर ल्याएको छ।
हजुर प्रदेश नम्बर 2। ठिक छ, समावेशी त छ।
हजुर
अब मैले यही प्रसङ्ग एउटा के पनि जोडेँ भने अहिले धरानको सन्दर्भमा हामीले हेरिरहेका छौँ, जब चाहिँ हर्क साम्पाङले भटाभट फेसबुकै भरमा कारबाही गर्ने र हर्क साम्पाङले जे भन्यो त्यो नै अन्तिम निर्णय हुने भएका कारणले गर्दाखेरि धेरैजना अहिले विभाजन हुने अवस्थामा छन् र पत्रकार सम्मेलन गरेर नै विभाजित समेत भइसकेका छन्।
हजुर हजुर,
तपाईँहरूको पार्टी के फुटको सङ्घारमा हो कि चोइटिएको हो कि के हो भनिदिनुहोस् आज सारा जनताहरूलाई,
त्यो एकदमै गलत हो, त्यो एकदमै गलत हो।
के भइरहेछ भनिदिनुहोस्।
हाम्रो पार्टीमा जो राजनीतिक गर्छु भनेर प्रवेश गर्नुहुन्छ र भोलि गएर चाहिँ राष्ट्रको लागि चाहिँ सरकारमा म पनि जान्छु भन्ने जुन किसिमको एउटा भित्र हृदय लिएर उहाँहरू राजनीतिकमा उत्रिनुहुन्छ भने उहाँहरूले निस्वार्थ भावनाले र निस्वार्थ भावनाले उहाँ आउनुपर्ने हुन्छ। कुनै पनि त्यहाँ स्वार्थ हुनु हुँदैन, स्वार्थ बोकेर आउनु पाइँदैन।
भनेपछि स्वार्थ बोकेर आउनु पाइएन।
यदि स्वार्थ बोकेर आउँछ भने, जसले चाहिँ स्वार्थ बोकेर आउँछ भने त्यसले भोलि सरकारमा पुगेपछि त्यसले जे पनि गर्छ, हिजो जस्तै भ्रष्टाचारतिर पनि हात लगाउनु पुग्छ। र जुन किसिमको पुरानो परिपाटी हो त्यो पुरानो पार्टीलाई नै अँगालेर चाहिँ अगाडि बढ्ने सोच बोकेका व्यक्तिहरूलाई उहाँले पार्टीबाट निकाल्नुहुन्छ।
तर तपाईँहरूको श्रद्धेय अध्यक्षले त के भन्नुभएको थियो भने म धरानको मेयर बनाइदिन्छु नयनचन्द्र चामलिङ राईलाई, अनि त्यसपछि तपाईँ यहाँ हाम्रो पार्टीमा आउनुहोस् भनेर एक प्रकारको चाहिँ प्रतिबद्धता जनाउनु भएको थियो, पछि धोका दियो भन्ने खालको कुरा आएको थियो। के श्रद्धेय तपाईँहरूको एउटा अध्यक्ष जस्तो गरिमामय पदमा बसेका मान्छे अहिले माननीय हुनुहुन्छ, उहाँले त्यसरी बोल्ने एउटा काम गर्ने अर्को गर्नुहुन्छ कि हुन्न? त्यो सत्य हो कि झुट हो के यस्तो?
मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँले त्यसो गर्नुहुन्न। यदि गर्नुहुने भएदेखि उहाँले जुन बेला सभासदमा चाहिँ समानुपातिकबाट चाहिँ सभासद चाहिँ ल्याउनु भयो, त्यो त एकदम ठिक ल्याउनु भयो नि त।
हजुर।
त्यसले त तपाईँको नेपाली समुदायको लागि एकदमै राम्रो छ भनेर राम्रै कुराहरू आइरहेको छ भनेदेखि उहाँले यदि नराम्रो त्यस्तो खालको कुरा गर्ने हो भने त्यस्तो किसिमले चाहिँ उहाँ हिँड्नु हुने भएदेखि तपाईँको त्यो त गर्ने नै थिएन। किनभनेदेखि सभासद जस्तो ठाउँमा पुग्दाखेरि त उहाँले आफ्नै किसिमको चाहिँ ल्याउनुहुन्थ्यो होला, त्यो त ल्याउनु भएको छैन नि।
त्यसले गर्दाखेरि जुन किसिमले उहाँले जुन के नाम भन्नुभयो अघि, निना चन्द्र राईलाई उहाँले भन्नुभयो होला, तर अब पार्टीको सिद्धान्त अनुसार, पार्टीको निर्देशन अनुसार उहाँ सायद फेल हुनुभयो होला।
निना चन्द्र राई।
किनभनेदेखि उहाँ फेल हुनुभयो होला, त्यो कारणले गर्दा उहाँलाई चाहिँ हटाउनु भयो होला अथवा उहाँको रिप्लेसमा चाहिँ अर्को राख्नु, अर्कोलाई दिनुभयो होला।
ल ठिक छ, भनिदिनुहोस्। लगभग हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
हजुर हजुर
श्रम संस्कृति पार्टी चाहिँ श्रम संस्कृति होइन, भ्रम संस्कृति पार्टी हो, यो चाहिँ राईको पार्टी हो भनेर धेरैले आलोचना गरिरहेका छन्, प्राय भन्ने यही नै गर्छन्।
हजुर हजुर,
भ्रम संस्कृति पार्टी हो कि राई पार्टी हो, ल भनिदिनुहोस् आज खुलाएर।
यो दुइटै होइन तपाईँको। श्रम संस्कृति पार्टी न त भ्रमको पार्टी हो न त राईको पार्टी हो।
के हो?
यो श्रम संस्कृति भनेको पार्टी भनेको के हो भन्दाखेरि मेरो बुझाइमा प्रकृति, संस्कृति र प्रविधिको सङ्गम स्थलमा पलाइरहेको एउटा चाहिँ देशको भविष्य बनाउनको लागि उम्रिँदै गरेको एउटा कोपिला भोलि फक्रिनको लागि फुलेर चाहिँ देशको लागि एउटा स्वाधीनता र स्वाभिमान र भुइँ मान्छेदेखि लिएर घाँस बाँस कपासको समेत ग्यारेन्टेड गर्ने क्षमता बोकेर उदाउन लागेको पार्टीको रूपमा म सम्झिन्छु।
हजुर,
र यो पार्टीमा त्यस्तो किसिमको जातीयताको क्लेश पनि छैन र यो जातिमा यो चाहिँ भ्रमको पार्टी भन्ने कुरा यो त झन् कदापि नै होइन, अघि मैले भनिसकिहालेँ, यो भ्रमको पार्टी पनि होइन, यो विरोधीहरूले प्रयोग गर्ने भाषा हो।
यो के विरोधीहरूले प्रयोग गर्ने भाषा मात्रै हो?
र यो पार्टी एउटा प्राकृतिक संस्कृति र समृद्धिको हजुर प्रविधिको फुलबारीभित्र फुलेको एउटा अनौठो किसिमको हर्कवाद सिद्धान्तको एउटा फुल हो, जुन फुललाई हामी नेपाली जनताहरूले, हामी पूर्वदेखि पश्चिम महाकालीसम्मका 77 जिल्लाका नेपालीहरूले बुझ्न सके यो देश भोलि गएर सुनौलो भविष्य हुन्छ।
प्रविधि।
त्यो एकल जातिको लागि मात्रै हुँदैन, बहुल जातिको हुन्छ। त्यहाँ सबै जाति अट्न सक्छ, सबै वेशभूषाका मान्छेहरू अट्न सक्छ, सबै भाषाका मान्छेहरू अट्न सक्ने एउटा फुलबारी बन्नेछ भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
ल अब भनिदिनुहोस्, एउटा मात्रै प्रश्न गरेँ। अब यो स्थानीय चुनाव आउँदैछ 84मा, करिब एक वर्ष पनि छैन, अब आउनै लाग्यो।
हजुर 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 हजुर,
अबको स्थानीय सरकारमा श्रम संस्कृति पार्टीले चाहिँ कस्तो खालको बहुमत ल्याउला, कस्तो खालको आकलन गरिराख्नु भएको छ तपाईँले?
श्रम संस्कृति पार्टीले अब आउने 84को स्थानीय निर्वाचनमा धेरै ठाउँ नै श्रम संस्कृतिले विजय हासिल गर्नेछ। किनभनेदेखि श्रम संस्कृति पार्टी भन्ने कस्तो पार्टी हो भन्ने कुरा अहिले धेरैले बुझिसक्नु भएको छ, सबै जातिवर्गहरूले बुझिसक्नु भएको छ र मिडियाबाट पनि धेरै एलाउन्स भइरहेको मैले सुनिरहेको छु। त्यसले गर्दाखेरि यो बिस्तारै बिस्तारै यसको रहस्य यो एउटा चाहिँ तपाईँको नयाँ किसिमको एउटा सृष्टि भएको पार्टी जसले भुइँ मान्छेदेखि लिएर चाहिँ मान्छेहरूको समृद्धिको विकास गर्नेछ भन्ने कुरा बिस्तारै बुझेको कारणले अब आउने स्थानीय चुनावमा पक्कै पनि धेरै ठाउँ श्रम संस्कृति पार्टीले विजय हासिल गर्नेछ भन्ने मलाई विश्वास लाग्दछ।
ल्याउनेछ। ठिक छ टेकबहादुर सर, अब जाँदा जाँदै मैले सोध्न बिर्सेका र तपाईँले बोल्न चाहेका केही कुराहरू छ भने अन्त्यमा भनिदिनुहोस्।
हजुर, अब तपाईँको म अब जाँदा जाँदै म के भन्न चाहन्छु भने हामी सम्पूर्ण नेपालीहरूले यो श्रम संस्कृति पार्टी कुनै पनि भ्रमको पार्टी होइन, कुनै पनि एकल राई जातिको पार्टी होइन। यो कुरालाई यहाँहरूले चाहिँ हृदयदेखि नै मनन गरिदिनु होला। किनभनेदेखि यो पार्टी बहुल जाति, बहुल भाषिक र बहुल धर्मावलम्बीहरूको सङ्गम स्थलको एउटा उदाउन लागेको एउटा पार्टी हो। यो सिद्धान्तमा आधारित पार्टी हो। यो हर्कवादको सिद्धान्तले भोलि गएर यो देशको लागि एउटा कुनै पनि अरू विदेशीहरूको उसमा निर्भरताबाट चाहिँ टाढा रहेर आफ्नै खुट्टामा उभिएर आफ्नै राष्ट्रको निर्माण गर्ने सपना बोकेको यो पार्टी हो। यसले देशको हरेक प्रकृतिमा भएका वस्तुहरूलाई समेटेर यो देशको लागि एउटा उद्यमशील र क्षमतावान राष्ट्रको सपना बोक्ने एउटा पार्टी हो। र यो पार्टीले प्रतिस्पर्धा नेपालीहरूसँग, नेपाली राजनीतिकहरूसँग यो जुन हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ प्रतिस्पर्धा गर्दैन। यो पार्टीको प्रतिस्पर्धा भनेको जापान, कोरिया, अमेरिका, बेलायतसँग प्रतिस्पर्धा हो। र उहाँहरूसँग केमा प्रतिस्पर्धा त भन्दाखेरिमा उहाँहरूको जस्तै एउटा समृद्धि राष्ट्र बनाउने सपना बोकेको पार्टी हुनाले गर्दाखेरि यो पार्टीले चाहिँ भोलि गएर यो नेपाललाई पनि बेलायत र रसिया जस्तो, अमेरिका जस्तो एउटा समृद्धि राष्ट्र बनाउने सपना सम्पन्न भएको देश बनाउने एउटा दीर्घकालीन सपना नै हर्कावादको सिद्धान्त मैले बुझेको छु।
सुविधा सम्पन्न भएको देश। दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो श्रम संस्कृति पार्टीका जिल्ला कोष उपाध्यक्ष टेकबहादुर मोक्तान सरसँग आज हामीले समसामयिक विषयमा संवाद गरेका छौँ। हामीले अहिलेसम्म संवाद गरेको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई लागेको जिज्ञासा साथै तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ। यहाँलाई समय र संवादको लागि धन्यवाद।
हवस् त, हवस् त।